भए मेला हेर्न आएका दर्शक थुक्दै थुक्दै जान्छ। अब हेमन्त शर्माको जस्तो गीत होइन, अब बालबालिका अपहरण, बालिकाहरू बलात्कार भइसकेपछि त अब यस्तो गीत गाउनुपर्छ। हे हुन्न अब देश तिनलाई छोडेर, देश तिनलाई छोडेर खेद्नुपर्छ चारपाटा मोडेर मोडेर, कालो मुसो दलेर दारी लगाइदिउँ, बालबालिकालाई बलात्कार गर्ने अपराधीलाई जुत्ताको माला र सारी लगाइदिउँ। ताङ्गी नागिन्छ ए ताङ्गी नागिन्छ हाम्री आमाको फर्सी जत्रो पेट। तर मेरी आमा नि कति राम्री छिन् भने आमा ढोक गरे है, आशीर्वाद देऊ। ओ ल ल, के गर्ने, आमाले पहिला अलकत्रो पोल्ने ठाउँ त्यो बाटो बनाउने ठाउँ काम गर्थ्यो नि, त्यही भएर काली भएको नि क्या हामी आमा। ठिक छ, आमालाई नमस्कार। झन् कालो जन्मियो छु, त्यसै कहाँ भन्छु र पोहोर दाइले छोरो पाए, यसपालि मेरो पालो परेछ, लोड सेडिङ भएको बेलामा जन्मियो छोरो, यो क्यामेराम्यान भन्दा नि कालो परेछ। त्यसै कहाँ भने धेरै डेन्जर मान्छे, धेरै खतरा मान्छे आइरहेको छ। हेमन्त शर्मालाई त्यो गीत गाउन मैले सिकाएको होइन हजुर, तर यिनको गीत एउटा मन पर्दैन, खालि थापा न थापा हातैमा मोयाको चिनो, मोयाको चिनो हातमा थाप्ने पनि गीत हुन्छ। मोयाको चिनो कहाँ थाप्छन् हामीलाई थाहा छैन। मोयाको चिनो हातमा थाप्छन् कि कहाँ थाप्छन् दाइ? यो अलि भन, अब अलि सुधारेर गाउँ, नत्र भने रोल्पा ब्यान्ड खतरा होइन, हो नि त, ठिटा हो। गीत अलि राम्रो गाउने, स्तरीय लेभलको, यो चाहिँ अलि बडै स्तरीय लेभलको गाउँछु क्या, नपत्ता हो। तपाईँहरूलाई त एउटा गीतै गाएर सुनाउनु, म त खतरा मान्छे नि। ए चस्मा लाउने इधर कम, तिमी इधर आऊ। हरिपुन, ल ठिक छ। हेर न गाँठी थर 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 काम्दै आइरहेछ नि डरले, साह्रै लजाए त खोइ केटी हो कि हेरौँ। म एउटा गीत गाउँछु, तिमी नाच्नुपर्छ है। Never mind, never mind, understand. ल डान्स सुरु। हे डान्स गर न त्यहाँ, ल डान्स सुरु, इधर कम, ल ल डान्स गर। हे यिनलाई राम्रो गीत गाउँछु भनेको, अब यिनलाई अलि उटपटाङ गीत गाउनु पाएको, नत्र यिनले टेरेनन्। नाच्छौ कि नाच्दैन? किन? बट why नाच्छस् कि नाच्दैन? नाच्छस् कि नाच्दैन जल्टे भन्। यहीँको मान्छेहरू त अब बस, यहीँको मान्छेहरू चाहिँ कुट्ला पनि डर। ए इधर कम, इधर कम, यहाँ यहाँ तिमीलाई मैले छोड्छु, यी पनि त कलाकार हुन् नि, एक्टिङ गरिरहेछन्। ल म यिनको जीवनमा मेल खाने, तिमीलाई एउटा गीत बनाइदिएछु, तिमीले गाउने हुन्छ? हो यस्तो कुरा आएर न मेरो बाबा कति राम्रो रचना गर्छ। दारी अझै फाले हो, जेल लगाएको अरे। जेल लगाउनु भने त त्यहाँ उसको के अरे त्यो तेल लगाउनु अरिगाँठेको राम्रो हुन्छ। ल डान्स, यिनलाई जीवनमा मेल खाने एउटा गीत बनाइदिएको छु, यिनले गाउने। सुरु गरौँ है। किन सिरियस भनेको? Why but why इधर कम, ए यहीँ त रहेछ नि। हे डान्स है। हे रुमाल धोको छु मेरो छेउमा कोही केटी नआउनु, म त बोको छु। Okay handshake, never mind never mind. एकचोटि यति मिठो कार्यक्रम सञ्चालन गर्ने यस्तो ह्यान्डसम गायक, यस्तो कलाकार, स्वर पनि सुनम सुनम लाग्ने, उहाँको नाममा जोरदार ताली बजाइदिनुहोस् त प्लिज। ल अब यति भएपछि जे भने नि भयो जाऊ थेचरिया। ल हेरौँ, धेरै जानेको मान्छे, गायक त खत्रै हो। मलाई एउटा कुरो अर्को गीत पनि मन पर्दैन, त्यो सालको पाता टपारी हुने, यो प्रतिगामी तत्त्व पछाडि छन् क्या। ल सालको पाता टपारी हुने अनि के अरे हेबरै नहुने सल्लैको। ती कुलेन्द्र विश्वकर्मा यहाँ यो सुलीचौरमा आएर गीत गाउन पर्यो भने खालि अथवा कहीँ कतै गाउन पर्यो भने सालको पात टपरी हुने हेबरै नहुने सल्लाहको भने एकचोटि। अब वान्स मोर आएपछि जतिखेर नि सल्लाहको भन्नुहुन्छ। अब त चिलाउनेको, घरि कडुसको, घरि ठाउनेको, घरि उनिएको भने नि हुन्छ नि, भन्दैन। त्यही भएर म धेरै जान्ने मान्छे भएर हेमन्त शर्मालाई त सिकाएँ सिकाएँ, तिनलाई पनि एउटा गीत सिकाइदिइहाल्छु ल। खतरा छ। हे सालको पात टपरी हुने हे बजाउ न राम्रो बजाउ न केटा, तलब पाएका छैन कि क्या? केटाहरूले टेर्दै टेर्दैन नि त। के हो यहाँ अध्यक्षज्यू कता जानुभयो? केटाहरूले तलब हालेर आउँछ भन्नु। ए अध्यक्षज्यू राम राम, कागभन्दा कोइली ठुलो, कोइलीभन्दा अध्यक्षको नाकै ठुलो रहेछ। कस्तो भ्याकुतो उत्तार्नु पऱ्यो जस्तो नाक। नमस्कार है अध्यक्षज्यू। भरे लेबर माइन है, बाटो छेकेर कुट्छ नि त, डेन्जरै हुन्, डनै हुन् पहिलाका केटा हो। रेडी? हे सालको पात टपरी हुने हेबरै नहुने टुनीको, साह्रै माया लाउँछ बाई मलाई हेबरै बुढो विदेश हुनेको। ल्याएर केटाहरूले ताली ठोक्यौ। मलाई थाहा भयो क्या यहाँ को कोले बिसी अरे रहेछन् भनेर गएको। मलाई त एकदमै हेर अहिले दोहोरी पनि मन पर्दैन, दोहोरी गाउन बसिरहेको। पहिला पहिलाका दोहोरी जस्ता आउँदैनन्, अहिले कस्ता दोहोरी आउँछन्। केटो यता बस्छ, केटी यता बस्छ, केटाले भन्छ घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। यता फेरि केटीले भन्छ ए रुन्छ नि मन किन रुँदैन, गर दशा बिग्रिया छ यो हर्के तेरो भैँसी ब्याउने हुँदैन। दोहोरी गीत अहिलेका खतरा आउँछन्। यो दोहोरी गीत पनि मैले बनाएको ल्याएर। ल अब वास्तवमा म यहाँ यो सुली चौरमा किन आएको भने घर स्वास्नी कचकच गरेर क्या आमा तिम्रो बुहारी कचकचे भएर म त यहीँ हेर्न आएको, आमासँग यसो रमाइलो गरौँ भनेर आमासँग आइछु। अब के गर्ने यस्तै छ। ए साउन्ड सिस्टम बाउ एउटा गीत बजाउ त, नाच्न पर्यो। कति राम्रो रहेछन् यी त, डोल्पातिर त ल्याएको च्याङ्रो जस्ता रहेछ गाँठे, डोल्पाली च्याङ्रो जस्तो कपाल पनि। ल ताली ताली नाच्छौँ, रमाइलो हो, ताली ताली।
हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल।
ओ गीत बन्द गर, गीत बन्द गर, ओ गीत बन्द गर। राम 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 राम, कति हल्ला कि, ए कति हल्ला कि, यति त वैशाख 12 भूकम्प नि हल्ल्याएको थिएन, कति हल्ला कि। ए बापा त झर्ला जस्तो हुन्छ। ए कस कस खत्त फुत्तिएर फेरि भरे भोलि भइछ। कति हल्ला कि।
अब मजाले मजाले हल्लाएपछि बच्चा पाउँदा पनि सहिलो हुन्छ कि भनेर।
अनि नाच्दा पनि यस्तो यस्तो गरेर के नाच्छ कि बेजत देखाउने यहाँ, घरै नबसिकन बेजत देखाउने यहाँ।
छिराकी।
हावा छिराकी यस्ती नराम्री स्वास्नी घर त अताइती अताइती आमा यहाँ पनि अताउन आइ।
आहा, कस्तो राम्रो राम्रो मान्छे रहेछन् भाइ यहाँ त।
यस्ती स्वास्नी फेला पऱ्यो।
कस्तो हजुर पनि दुई जिउको हो क्या? यहाँ आउनु न हजुर। हजुर म अँगालो हालौँ है, आउनु न। के हात ल हजुर त कस्तो ह्यान्डसम देखिने क्या। सुहानी आडामा एकछिन र सुहानी हो। ए उता हेर एकछिन, कहाँ गयो? यहाँ आउनु न एकछिन। एकछिन हजुर म अँगालो हालौँ है, आउनु न अँगालो हालौँ, आउनु न आउनु, के गर्नु, आउनु न आउनु न आउनु। छ्या, भुँडीले त मिल्दो रहन्छ, राम्रो मान्छेलाई त छोड्नै भएन नि। आउनु न, के हो? यहाँ आउनु नि, आउनु, यहाँ आउनु न, यता हेर्नु यता।
वा मुई खान्छस्, मुई नखा, वा मुई नखा,
एकछिन उता जाऊ, डिस्टर्ब नगर।
वा मुई नखा,
एकछिन उता जाऊ।
वा मुई नखा, मुई नखा। लाई छिटो लाई, छिटो लाई।
कस्तो कस्तो थुतुनो नि, कस्तो रङ्गिन टिभी जस्तो भयो नि त।
तँ बेइज्जत देखाउन यहाँ किन आएकी? खुरुक्क घर जा।
कस्तो स्वादिलो मही खान पाइयो।
आफ्नो कोही यहाँ हुँदा हुँदै अर्काको मुई खान्छस्?
तिम्रो यो कटहरको बोक्रो जस्तो छाला आएको तिम्रो खाने
कटहरको बोक्रो अरे।
एकछिन भयो नि त नुहाउने घिउ जस्तो गालामा मही खाँदा त कस्तो आनन्द भइदियो।
त खुरुक्क घर जा, किन यहाँ?
ए तिमीले मलाई के भन्थ्यौ?
अलि नराम्री, यस्तै नराम्री यहाँ के
नगर। तिमीले मलाई के भन्थ्यौ?
के भन्थे?
तिमीले मलाई के भन्थ्यौ? दोस्रो रोल्पा महोत्सव आएपछि भनक्का घुमाउन ल्यान्छु भनेर आफै मात्रै मुन्टे गाउँ कि कुन सौतालाई लिएर आऊ यहाँ? कहाँ गयो यसको सौता? यहाँ पो मुन्टी रहेछ यो सौता त। यहाँ यता सौता, यहाँ
बेइज्जत अरे।
सौतालाई लिएर आएको है। सौतालाई फुल दिएको त्यही कोहीले होला होइन? तँलाई सौता।
ओ मेरो कान्छी बुढीलाई जे पाते भन्छ।
ए आमा, आउँदा कान्छी बुढी भन्दो रहेछ। कान्छी बुढी,
आमा जबर साना छ क्या ठुली त।
अझ कान्छी बुढी म यहाँ आउँदा आउँदै
तँ राम्री हुन पर्यो नि, तँ जति राम्री घुमाउन ल्याउनलाई त।
ओहो, त्यो जति म राम्री छैन। ल भन्नुहोस् त आमा दिदी बहिनी हो, त्यो त्यसका जस्तो कपाल मेरो छैन यी कपाल कपाल।
छ कपाल उसका जस्तो, उसको सिर्लित्त परे जस्तो कपाल छ, यसको भैँसो पुछरा गोबर अड्के जस्तो।
ए बानी, त्यसका जस्तो आँखा त होला नि मेरो। आँखा हेर न आँखा।
छ आँखा उसको नसालु छ, चिटिक्कको छ, यसको बेलाउते गोडो ल्याएर जुन्डा जस्तो।
ए भगवान्, त्यो सौताको जस्तो नाक त होला नि मेरो, चुटुक्क मिलेको नाक।
छ्या चुटुक्क लौको ल्याएर टाँसे जस्तो छ, अझै बोल्छस्।
ए भगवान्, त्यसका जस्तो ओठ त छ होला नि मेरो, कस्तो लालु पाते ओठ।
लालु पाते, लालु पाते होइन भालु पाते चाहिँ छ है। अझ
ए बढी नगर, खुरुक्कै मलाई यहाँ घुमाऊ यहाँ।
ओए त किन घुम्न पर्यो? त त खुरुक्क घर बस, छोरछोरी पाई घर बस्न, त यहाँ किन घुम्न पर्यो त?
ए हामी महिला, म महिला, म घर बसेर छोरछोरी पाउने।
छोरछोरी पाइन, तेरो कामै छोरछोरी पाउने हो।
ए हामी महिला भनेको के बच्चा पाउने मिसिन हो र? बच्चा मात्रै पाएर बस्ने।
ए अनि हामी पुरुष भनेको त्यो मिसिन चलाउने मिस्त्री हो र? ठोक न ताली केटा हो, ताली ठोक केटा हो, ताली ठोक। अझै कुरा गरिदिनु चाहिँ
बढी नगर, मलाई खुरुक्कै घुमाउनु लिएर जाऊ यहाँ।
जान्न तँलाई घुमाउन राम्री हुन पर्यो नि त।
ए म अहिले हेर्नुहोस् त आमा दिदीबहिनी हो, म अहिले आएर नराम्री भएँ अरे। ए म अहिले आएर नराम्री भएँ। बिहाभन्दा अगाडि के हेरेको थियौ र? बिहाभन्दा अगाडि कसको के हेरेको थियौ?
के अरे?
बिहाभन्दा अगाडि कसको के हेरेको थियौ?
ओए बिहाभन्दा पहिला तैँले देखाइदिस्,
के बोलेको छ?
बिहाभन्दा पहिला तैँले देखाइदिस्,
के बोलेको त? के बोलेको छ?
बिहाभन्दा पहिला तैँले देखाइदिस्।
ए तेरिका, के देखाउ यो, के देखाउ यो?
तैँले यो पुरै टाउको अनुहार मोजेत्रोले ढाकेर केही पनि देख्न पाएको थिइनँ मैले। अनि क्यारम त नि यसका बा पनि राम्रो, आमा नि राम्री, यो पनि राम्री होली भनेको यति जबर साँडा खाइदेऊ परिछ।
ए बिहा, ए बिहाका दिन हामी छोरी मान्छेले घुम्नु मुख छोप्न छोडेर जम्मै वाङ्ग पारेर लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर, लौ हेर भन्दै हिँड्छ नि।
आमा तिम्री बुहारी त जबर साँडा छ क्या त्यसि त।
ए त आमा पनि यता आइन्छ त सासु हेर त गाह्रो त थुतुनो पनि औ औ औ औ औ यार यत्रो लौ बल ल्याएर
ओए ओए आमालाई जे पाते नभन है।
कति नराम्रो। ए तिम्रो आमा कति छिन् र? तिम्रो आमा कति छिन्?
ओए मेरी आमालाई जे पाते भन्छेस्, मेरी आमालाई जे पाते भन्छेस्।
अच्छा
हेर उपस्थित केटा साथीहरू, बरु हामीले श्रीमती छोड्न सकिन्छ तर जन्म दिने आमालाई कहिल्यै पनि भुल्न र छोड्न सकिन्न। ठोक ताली ताली।
ए अहिले त ताली ठोक्छ होइन केटा हो।
यस्ता
हामी स्वास्नी मान्छे एक दुई दिन माइत जानुपर्छ। ए बुढी, ए बुढी कहिले हो? ए बुढी अब त कति धेरै माइत बसेकी आउने बेला हो न भनेर फोन ठोक्ने को हो फेरि? अझ उसको फुर्ती, अझ सासु आमा राम्री।
मेरी आमालाई जे पाते नभन है। मेरी आमाले तँलाई के दिए?
के हेरेनन् तिम्रो आमाले? तिम्रो आमाले के हेरेनन् यहाँ?
के गरिदिन् मेरी आमाले तँलाई?
बिहान 4 भन्दा उन्न ढोका हानेर ए बुहारी उठ, ए बुहारी उठ, ए बुहारी उठ, के कहाँ उठ हो, आफै उठी हुन्न।
अनि मेरी आमाले तँलाई 4 बजे उठ बुहारी भनेपछि तँ 4 बजे उठ्दै हुन्न?
ए भगवान, तिमीले उठ्न दिन्छौ? तिमीले उठ्न दिन्छौ यहाँ?
छोप छोप
रिस उठ्दै आफै के हो साडी पनि के भयो? छ्या गर्ने साडी। ए भाइ, यो खाना कहाँ गएर फुत्केर मर फेरि च्या।
ए बा सबै खोली आफै। छिटो बेर छिटो बेर। त्यो त आमा ठुली त यस्तै छ कि।
ए त्यो बेच दोकान ए त्यो मैला साडी फुस्किन्छ, मैला हेरेर बस्छन्। ए सौता आऊ तिमी आऊ। यहाँ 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 आउन, कस्तो त्यहाँ कोही आमा बस्छ। अच्छा बेर हत्तेरका कहिले साडी फुसिया छ, कहिले कपाल फुसिया छ, कहिले यहाँ राखेको स्याउ पनि फक्ने उनीहरूले। भयो ए कस्तो ब्याग पनि भित्र हालिदियो क्या त नि बेलुका। के उठाउने क्या ब्याग त यसो के हेर उनीहरूको भित्रै डाक्टरले पेटभित्र कन्ची छोडे जस्तो। के अरे
त राम्री पनि छैनस्, त खुरुक्क घर जा त।
म घर सर जान्न, मलाई यहाँ खुरुकै मेला लाने, घुमाउने, खुवाउने सबै आएर यहाँ।
खालि तँलाई खुवाउने, पिलाउने, उठाइदेऊ, सुताइदेऊ सबै मैले गर्ने, तँलाई पाल्न पनि मैले पर्ने।
ए तिमीले मलाई पाल्नु पर्यो।
पाल्न परे होइन?
ए हामी छोरी मान्छे भनेको गाई भैँसी भेडा बाख्रा हो र जुन पुरुषले हामीलाई पाल्न पर्ने। ठोको नारी हो ताली। हामी महिला भनेको 21औं शताब्दीका महिला आफू आफैमा सक्षम छौँ।
कसरी हाने क्या हो?
हामी आफै आफैमा सक्षम छौँ। अब त हामी एक महिलाले 10 पुरुष पाल्न सक्ने क्षमताका हामी नारी भइसकेका छौँ। यसो त ताली
को कोले 10वटा बाहिर राखेर छन् भने ताली फड्काइले थाहा पाइए। त खुर्क घर जा, तँलाई घुमाउँछु म, यसलाई घुमाउँछु म।
घर जाने कुरो नगर।
बिहा गरेको 12 वर्ष भइसक्यो, अहिलेसम्म सन्तान दिन सकिथिएन, यसलाई घुमाउने।
ओ 12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो।
मारी
12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो।
ओ नघुच्चा नत्र मेरो कमजोरी हो।
ए तिम्रो कमजोरी होइन, तिम्रो कमजोरी होइन।
मेरो कमजोरी कसरी भयो?
तिम्रो जहिले पनि रातिकै ड्युटी हुन्छ क्यारम त नि म। त्यही पनि तिम्रो भर परेर आज यो हुन्छ।
ए बेजित, लौ बेजित,
तिम्रो भर परेर भए आज यो हुन्छ।
लौ बेजित, बेजित, बेजित,
धन्न धन्न हेमन्त शर्माको घर आडैमा थियो र ढुक्क भए, नत्र आज तिम्रो भर परेर आज यो हुन्छ।
मार लाग्यो।
अझ बढी बोल्ने छोरो चाहिने।
छोरो पाइदे अनि घुमाउन लान्छु। ल छोरो त पाइँदैन, छोरो चाहिँ चाहियो मलाई, छोरी पाएर हुन्न, छोरै पाउनु पर्छ।
ए छोरो चाहियो। अझै पनि हाम्रो समाजमा यी पुरुषहरूले छोरै पाउनुपर्छ, छोरी पाउन हुन्न भन्ने यस्ता पुरुषहरूलाई त टुप्पीमा समातेर रोई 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 पार्नुपर्छ क्या। हेर नारी हो, नारीलाई हेप्ने नारी भने के हो थाहा छ? नारी भने के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै पुरुष कि स्वास्नी हो, हामीलाई थाहा छैन। ठोक्का न केटा ताली। श्रीमतीसँग कम भइन्छ, हामी विदेशमा जाने, खाडिया पैसा कमाएर पठाउने, यिनीहरू यहाँ घर बसी बसी उङ भात र ढिँडो खाने हो के?
लुवा खान पाइन्छ नि यहाँ। तिम्रा भात पकाऊ, तिउन पकाऊ, तिम्रा लुवा धो, तिम्रो घर सफा र कसको बाउ आएर सफा छ।
यस्ती चोथाले छ।
अझ नारीलाई हेप्ने नारी भनेको त हेर्नुहोस्, नारी भनेकी जननी हुन्, नारी भनेकी धरती हुन्, नारी भनेकी माता हुन्, नारी भनेकी सृष्टिकै जन्मदाता हुन्।
के को सृष्टिको जन्मदाता हो? नारी भनेको पुरुषहरूलाई उधारो पताइरहने, तिर्नै नपर्ने खाता हुन्। ठोक न केटा हो, ताली ठोक। महिलासँग कम हुने हो, आइज जेमा भन त्यसमा च्यालेन्ज।
ए बा, यस्ता पुरुषहरूले त हामी महिलालाई हेपे सधैँ तल पार्ने।
ए
यस्ता पुरुषहरू त ए महिला अब सुतेर बस्ने होइन, जाग्ने बेला भयो आज यहाँ। ल
धेरै नउफ्री,
तिमीहरू जस्ता पुरुषहरूसँग त हामी महिलाहरू लड्न भने लड्न, पढ्न भने पढ्न, चढ्न भने चढ्न। ल केमा भन्छौ त्यही पनि च्यालेन्ज। आन्ध्र पनि कहाँ ल ल केमा भन्छौ त्यही पनि च्यालेन्ज।
आइज इधर कम,
केमा च्यालेन्ज केमा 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 लड्ने?
आइज फाइट, आइज आइज इधर कम।
ल आऊ आऊ आऊ, तिमीलाई त म त यसो गरेर राउन्ड किक दिन्छु है फेरि।
त्यो राउन्ड किक होइन, फेरि बाउन्ड किक भेट्लिस्।
अहिले फेरि तिमीलाई यस्तो फ्ल्याङ्क किस दिन्ला फेरि।
इधर कम आइज, इधर कम आइज, इधर कम।
ल इधर कम लाऊ। ए आऊ, ए ए हार्यौ, आऊ कहाँ गयौ, आऊ छिटो आऊ आऊ,
ओ नाम होला, एकजनाले दुईजनासँग त सकिँदो रहेछ ठाकुर। नाम होला, नाम होला।
हार्यो होइन, लाऊ। के सुन्तली भने खाऊ, सुन्तला भन, निवा अम्बा बेलाउँती भन। ल के भन्ने हो, च्यालेन्ज हो अझै।
के भयो यसलाई त?
त बुढा कस्तो हेटो ला मलाई त।
बोल्नै छोडिद।
आया लौ न बुढो, ढाड कर खा लौ न बुढो, मलाई त लौ न बुढो, मलाई त सुत्केरी व्यथा लाग्दो भयो।
के भयो यता? लौ बेथाला।
ए बा लौ न बुढो, यहाँ बुढो लौ न लौ, ए बुढो एम्बुलेन्स बोलाउनु कस्तो छोप्ने कुरो।
ए छोप्ने कुरो केही छ कि ला? ए एम्बुलेन्स हुन नि परेन, जिपा लिएर जानुपर्छ। ए जिपाला ड्राइभर, यसले त यहीँ पार्ने भाइ, यसैले छोप्नु पर्यो।
यहाँ लौ न लौ, यहाँ लौ न छिटो छिटो।
ल ल ल ल, यही राम्रो।
त्यहाँ अर्को छ क्या त्यस्तो? हेत्तेरिका त उहाँ कस्तो राम्रो छ क्या यस्ता, यो सेतो कात्रो जस्तो भयो। हेत्तेरिका।
ल ल ल, भत्त पार्ने त,
ए बा
फत्त पार। ए खुट्टातिर त नओढाइ तँलाई बन्डाडे, जा भाग। बच्चा पाउन ला उहाँ खुट्टातिर छोप्न आउने तँलाई बन्डाडे।
हेत्तेरिका। लौ न छिटो लौ न लौ छिटो लौ
ल कम्मलै ल, टाउकातिर छोप्नु सक्दैन, यताबाट त मैले छोप्ने हो नि।
ल छिटो उठाउ ढाडे बेता। कस्ता दिन बिहा हार्छु नि, आमा त बिहा गर्न गाह्रो हुन्छ तिमी।
ओ बुढी जन्म खोजेर जन्म
मान्छे अहिले पनि आत्यो, पहिले पनि आत्यो, मान्छे
के भयो, जन्मेन क्या बुढी?
हेरेको ल बुढो उठाऊ, ए बुढो उठाउ न उठाउ,
यस्ता बेला त अरू बेला झगडा भने यस्ता बेला त पुरुषको मन त कमजोरै हुँदो रहेछ है।
आफै वाङ्गै देखियो त, भित्र पनि आज कति लाएर होइन।
के भयो बुढी, जन्मेन त के भयो?
के हो नि नाकाबन्दी भयो?
नाकाबन्दी किन जन्मेन त नि, किन नाकाबन्दी भयो?
अब के भयो भन्छ नि बुढो, यो पेटभित्रको बच्चा छ नि, हुक्क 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 थुक्क हुक्क हुक्क गरेर घाँटीबाट आउला जस्तो हुन्छ, तल त मरन्ज्याल
त्यसो भए हात्ती गरेर मुखबाट पाइदियो नि त।
मलाई के रुवा लागेको र हाच्छिउले पाउनु र सुत्केरी व्यथा लागेको।
अनि किन जन्मेन त बच्चो?
बुढो यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ? यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ?
के भन्छ?
म यस्तो असुरक्षित नेपालमा कसरी जन्मिनु, जुन बालबालिकाहरू जन्मिँदै अपहरणमा पर्छन्, हत्या हुन्छ, बलात्कार हुन्छ, म यस्तो नेपालमा कसरी जन्मिनु भनेर बुढो बच्चा त जन्मिनै मानेन। ए सासु आमा, नाति त उही खेला हो। ए अध्यक्षज्यू, ए काले चस्मा दिनु हाले, के भयो जन्मेन नि? ए हेमन्त थापा थापा भन्थ्यौ के भयो? ए बुढो मलाई त सन्तान चाहियो। ए ल न बुढो मलाई त सन्तान चाहियो।
ए बच्चा त जन्मिनै भन्छ क्या।
टिसु टिस टिस यहाँ के सुने के भयो?
हेर्नुहोस् हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, यो पेटभित्रको बच्चाले के भन्छ? आज हाम्रो देशमा निर्मला पन्तको हत्या भएको 6 महिना बितिसक्यो र पनि अपराधी अहिलेसम्म पत्ता लाग्न सकेको छैन। यस्तो देशमा किन जन्मिने भनेर जन्मिनै मानेन। अब तपाईहरूले संसद भवनभित्र ती निदाएर बसेका च्याउटीहरूले सुन्ने गरी त्यस्ता अपराधी आजै अहिले भर्खरै अब जाउँ ल, नमस्कार, thank you.
सबैलाई नमस्कार।
नमस्कार। सबैलाई नमस्कार। हाम्रो यस नाटक यहाँले हेरेर हाँसेर साथ दिनुभयो। यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दिदी बहिनी सम्पूर्णलाई नमस्कार। त्यस्तै गरी यस हामीले नाटकमा हाम्रो हेमन्त दाईलाई पनि पात्र बनायो। त्यस्तै गरी अध्यक्षज्यूलाई,
हाम्रो हरि सरलाई सम्मान छ सर, यहाँलाई निकै प्रेम गर्छु, हामी साथी पनि हौँ।
सबैलाई हामीले।
त्यस्तै गरी अध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छ, हाम्रो माननीय सरलाई।